प्रायः जस्तो सुन्तला जात फलफुलमा, अरू कुनै पनि फलफुलमा होइन, तपाईँले के अरे यो बिरुवा रोपेको तर बिरुवै बढेन भन्ने खालको समस्या पाउनुहुन्छ नि धेरै। अब हेर्नुहोस् त, यो पोलिपटको साइज कत्रो छ, एकदम सानो छ नि त। अब यो बिरुवा चाहिँ लगभग 2 वर्ष 1.5-2 वर्षको भइसक्यो होइन।
उम्,
भनेपछि त यसको जराहरू अरू कहाँ गएको, जराहरू जाने ठाउँै छैन हेर्नु त, यहीँ घुमिरहेछ नि त।
त्यही घुमिन्छ।
अब हामीले ग्राफ्टिङ गऱ्यौँ भने त यहीँ ग्राफ्टिङ गर्छौँ, जस्तो प्रायः जस्तो नर्सरी धनीहरूले पनि गर्नुभयो भने त यहीँ ग्राफ्टिङ गर्नुहुन्छ।
उम्,
अनि यसको जरा के हुन्छ, त्यहीँ घुमिराखेको हुन्छ कि होइन, तल छेडेर पनि जान सकिरहेको हुँदैन, घुमिराखेको हुन्छ। उदाहरणको लागि मैले यहाँ तपाईँहरूलाई यसको जरा कस्तो छ भन्ने कुरा, किन यो बढ्न सक्दैन बोट होइन, जति रोप्यो सर वर्षै पछि हामीले मल पनि चाहिने जति हालिरहेका छौँ, यसलाई व्यवस्थापन पनि त्यति नै गरिरहेका छौँ, तर बोटको साइजै बढेन भन्नुहुन्छ नि त किसानहरूले।
उम्,
त्यसको एउटा समस्या चाहिँ तपाईँको यो जरा खुम्चिने समस्या पनि हो कि। अब त्यो कारणले गर्दाखेरि हामी अलिकति ठुलो पोलिपटमा चाहिँ किसानहरूलाई के अरे नर्सरी धनीहरूलाई चाहिँ बिरुवा उत्पादन गर्नको लागि लगाउन पर्छ जस्तो मलाई लाग्छ होइन। जस्तो अब यसमा हेर्दाखेरि यो के अरे यस्तो खालको जरा छ, यो जरा भनेको के हो, यो फिडर रुटहरू हो नि त। यो प्रशस्त भयो भने यसले चाहिँ खाना खाने होइन, पानीहरू सोस्ने लिने जराहरू सम्पूर्ण यो हो नि त। अब यसमा चाहिँ ट्याप रुट पनि हुन्छ होइन। त्यो ट्याप रुटको पोजिसन कस्तो छ भनेर मैले यहाँ तपाईँहरूलाई देखाउन खोजेको। यसमा चाहिँ हेर्नुहोस् त, अब हेर्नुहोस् है, यसको ट्याप रुट चाहिँ यही रहेछ। यसलाई हेर्नुहोस्, यो कहाँदेखि बटारेर यहाँ माथि आएको हेर्नु त होइन।
उम्, उम्,
यहाँ हेर्नुहोस्, एकदम क्लोजअप हेर्नुहोस् त होइन।
उम्।
यसरी हेर्दाखेरि तपाईँको यसरी बटारिएको छ कि यो जरा। अब यसरी बटारिएको जरा तपाईँको जतिसुकै उ गरे पनि यो चाहिँ बढ्न सक्दैन यस्तोमा ग्राफ्टिङ गऱ्यो भने। अब यो त तल जानुपर्ने, यहाँ हेर्नुहोस् त कतिचोटि बटारिएछ यहाँ हेर्नु, हेर्नु है, यो तपाईँहरूलाई एकदम राम्रो सिकाइ हुन्छ। ल हेर्नु, ल हेर्नुहोस्, यो जरा कहाँबाट बटारिएछ भन्ने कुरा यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यस्तरी बटारिएको रहेछ कि होइन। त्यो कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ तपाईँको अनिवार्य रूपमा यसलाई फुकाएर यसरी फुकाएर रोप्न सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ। यदि फुकाउन सकिएन भने चाहिँ तपाईँको यो बोट जति गाड्यो तपाईँले गाडे पनि यो चाहिँ ग्रोथ हुन सक्दैन होइन। त्यो कारणले गर्दाखेरि यस्तो खालको यो जरालाई चाहिँ तपाईँले यदि फुकाएर हुने रहेछ भने चाहिँ फुकाएर यसरी फिजाएर रोप्नु पर्यो होइन। रोप्ने बेलामा मजाले फिजाएर रोप्नु पर्यो। तर पोलिपटको त के हुन्छ, हामीले पोलिपटको त यसरी फुकाइँदैन नि त होइन।
माटो पनि फालिन्न सर, माटोसँगै राखिन्छ।
त्यही भएर हो माटो नै फालिँदैन, यो थाहै पाइँदैन क्या हामीले होइन।
पाइँदैन।
त्यो कारणले गर्दाखेरि पोलिपटको बिरुवा बढेन, बरु उखेलेर सारेको बिरुवा बढ्यो भन्नुहुन्छ नि त होइन।
उम्।
खास कारण चाहिँ यो चाहिँ समस्या हुनसक्छ है, यो चाहिँ एकदम ध्यान दिनु।